इन्द्रकमल टेलिभिजन हेर्दै बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। अहिले हामी काठमाडौँ जिल्ला अदालतको प्राङ्गणमा छौँ। आज दुर्गा प्रसाईको 9 दिनमा अदालतमा पेश गर्ने र पेशी खोलेको दिन, जसअनुसार आज माननीय न्यायाधीशले 1 लाख धरोटीमा उहाँलाई रिहाई गर्ने आदेश दिनुभएको छ। उक्त आदेश अनुसारको रिहाईलाई लिएर दुर्गा प्रसाई समर्थक अभियन्ता लगायत उहाँका मित्रहरू आज विजय जुलुसको रूपमा माइतीघर मण्डलादेखि बानेश्वरसम्म एक परिक्रमा गरी माइतीघर मण्डलामै आइकन विजय उत्सव मनाएको लहर हामी देख्न पाउँछौँ। हजारौँको उपस्थितिमा उक्त कार्यक्रम रहेको देखिएको छ र यसले काठमाडौँको यातायात सुविधामा सुद्धा अवरोध हुने गरिकन निकै व्यक्तिहरूको उपस्थिति देखिएको छ।
दुर्गा प्रसाईलाई न्याय देऊ, दुर्गा प्रसाईलाई न्याय देऊ, दुर्गा प्रसाईलाई न्याय देऊ। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। नेपाली जनताको एकता देश बदल्ने शक्ति हो। नेपाली जनताको एकता, नेपाली जनताको एकता। नागरिक बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद।
अहिलेसम्म यसमा ल्याउनुको कारण चाहिँ जसरी आन्दोलन एउटा अन्तिम बिन्दुमा गइरहेछ, त्यसलाई रोक्नको लागि चाहिँ एउटा चाहिँ अहिले षड्यन्त्र गरिएको हो। किनभने आन्दोलनले एउटा निर्विकल्प रूपमा चाहिँ एउटा यो व्यवस्थालाई फाल्ने अवस्था देखिसकेपछि एउटा त्यसलाई कसरी रोक्न सकिन्छ, कसरी कमजोर गरिन सकिन्छ भन्ने विभिन्न बहाना बनाएर चाहिँ के छ भन्दाखेरि अहिले मुद्दाहरू लाउने, झुट्टा मुद्दाहरू बनाउने, अझ पनि अरू मुद्दाहरू पनि बनाउन सक्छन्। किनभने प्रतिक्रियावादी सत्ताहरूले उनलाई झुट्टा मुद्दा लाउन सक्छन्। तर दुर्गा प्रसाई भनेको युवा हो, युवाको शक्ति छ, त्यसकारण युवाहरू कहिले पनि परास्त हुँदैनन्। अबको आन्दोलन भनेको यो जसरी अहिले बाढी पीडितहरू रोइरहेका छन्, एउटा सत्तामा बस्ने सरकार चाहिँ एउटा निरीह भएर जनताको कुराहरू सुनिरहेको छैन। जनताहरू मरिराख्दा पनि एउटा नागरिकले गर्न सक्ने काम पनि राज्यले गर्न सकेको छैन। त्यसकारण यो सत्ता अहिले छ कि छैन, यो सत्ता हो कि होइन, यो सरकार हो कि होइन? त्यसकारण नागरिकहरूले अहिले जसरी एउटा चाहिँ सक्षम रूपमा आफ्नो नागरिकहरूलाई बचाउन, आफ्ना जनताहरूलाई बचाउन अर्को नागरिकले, एउटा युवाले अर्को युवालाई बचाइरहेको छ, एउटा नागरिकले अर्को नागरिकलाई बचाइरहेको छ। यो के हो भने देशमा अब सरकार छैन, तपाईँ हामी मिलेरै बाँच्ने हो। कुनै पनि पार्टीले अब केही पनि गर्न सक्दैन। त्यसकारण सबै पार्टीमा जहाँ जहाँ भए पनि अब पार्टी सबै बिर्सेर निर्विकल्प रूपमा एउटा स्वतन्त्र रूपमा पार्टी छोडेर सबै चाहिँ के भन्छ सङ्घर्षमा उत्रिने बेला आएको छ। राज्य सत्ता चाहिँ अब युवाको हातमा आउँछ। युवाले देश चलाउने हो, युवाले शासन गर्ने हो, युवाले भ्रष्टाचारीको अन्त्य गर्ने हो, युवाले भ्रष्टाचारीलाई जेल हाल्न सक्छन्, अरूले हाल्न सक्दैनन्। यो कुरा निश्चित हो। त्यसकारण युवालाई चाहिँ के छ भन्दाखेरि जति पनि भ्रष्टाचारीहरू छन् सबैलाई जेल हाल्न सक्ने शक्ति भनेको युवा शक्ति हो। त्यसकारण अबको नेतृत्व युवाले नै गर्नुपर्छ। आज रिहा हुन्छन् उनी, आज उनी धरोटीमा छुट्छन्, 100% छुट्छन्। किन भन्दा यदि राज्यले अरू षड्यन्त्र गरेन भने अदालतबाट के भन्दा उनलाई धरोटीमा आज रिहाई हुन्छ। यसमा हामी चाहिँ के छ भन्दाखेरि यसैको खुसियालीमा अथवा यसैको एउटा चाहिँ स्वागतको लागि पनि तपाईँ हामी तयार हुनुहोस्। अब अहिले बयान सकिसकेपछि धरौटी हुन्छ, धरौटी भएपछि उनी चाहिँ के छ भन्दाखेरि फेरि आफ्नो अभियानमा फर्किन्छन्, आफ्नो आन्दोलनमा फेरि फर्किन्छन्।
जस्तै विजय
जुन तयारी अवस्थामा छ, तयारी अवस्थामा।
हस्, धन्यवाद।
धन्यवाद।
नेपाली जनताको एकता, नेपाली जनताको एकता, नागरिक बचाउ बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाउ बचाउ महाअभियान जिन्दाबाद। कानुनी राज्य कायम।
जनता के भन्छ?
अदालतमाथि भरोसा छ। केपी ओली राजीनामा दे, झेली ओली राजीनामा दे, पप्पी ओली राजीनामा दे, झेली ओली राजीनामा दे, झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर। दुर्गा प्रसाई जिन्दाबाद, नागरिक आन्दोलन जारी छ, वीर मान्छे जिन्दाबाद।